कोरियामा महिनाको 3 लाख रुपियाँ कमाउन कति गाह्रो छ भन्ने कुरो मैले आज देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ आज मैले गरेको काम हो क्या, यो सबै मैले राखेको अन्डाहरू हो। आज चाहिँ आइतबार भएको हुनाले धेरैको बिदा छ, मेरो चाहिँ बिदा थिएन। अनि मैले भिडियो पनि बनाउनु लाग्छु कि आज कोही नभए भएर। ल म देखाउँछु ल। यो अन्डा चाहिँ यसरी उताबाट मेसिनले फालिदिन्छ, अनि मेसिनले क्यारेटबाट सुई सुई क्यारेटमा भरिदिन्छ। क्यारेट चाँद्यो, 10 क्यारेट ल्याएर आफूले यहाँ राख्ने हो क्या। अनि यो काम गर्दाखेरि यहाँ तल 10 क्यारेट राख्दा त्यति गाह्रो हुन्न, यहाँ राख्दा पनि त्यति गाह्रो हुन्न, तर 10 क्यारेट यसरी चढाउँदाखेरि त कति गाह्रो हुन्छ मान्छेलाई। फेरि 1 क्यारेट 2 क्यारेट होइन, यहाँ 50-60 हजार अन्डा खान् के। अनि एकै दिनमा यत्रो अन्डाहरू उठाउँदाखेरि, यति भारी काम गर्दाखेरि मान्छेलाई गाह्रो त हुने हुने। अर्को कुरा फेरि शरीरको मात्रै समस्या होइन कि यहाँ चाहिँ मानसिक पनि के दबाब हुन्छ भनेपछि अलिकति ढिलो काम गर्यो भनेपछि पुरानाले साउलाई कुरा लगाइदेलान्, यसले त ढिलो काम गरी भनेर भनिदेलान् भन्ने पिर। आफूसँग सँगै काम गर्नेसँग कम्पिटिसनमा काम गर्नु पर्यो होइन, आफूसँग सँगै काम गर्ने अलिक बलियो हट्टाकट्टा छ भने दुब्लो पातलो मान्छेले चाहिँ गाह्रो हुन्छ। अनि अर्को कुरा फेरि अलिकति केही टुटफुट भयो, अन्डा सन्डा फुट्यो केही भयो भने साउले स्वाट्टै स्यालेरी काटिदिइहाल्छ, स्यालेरी पनि कट्ने डर। त्यही भएर कोरियन भाषा पास गरेर कोरिया आउन जति गाह्रो छ नि, त्योभन्दा अझै धेरै गाह्रो छ कि कोरिया आएर काम गरेर पैसा कमाउन। त्यही भएर तपाईँ पनि कोरिया गएर मस्त घुम्दै खाँदै रमाइलो गर्दै काम गरेर पैसा कमाउने सोचमा कोरियन भाषा पढ्नु भएको छ भने, पढ्दै हुनुहुन्छ भने यो माइन्ड मेकअप चाहिँ अहिले चेन्ज गरिहाल्नु। किन भनेपछि त्यो म पनि एकदम यहाँ त घुमेर रमाइलो गरेर एकदम फोटो खिच्दै काम गर्दै पैसा कमाउने भन्ने सोचमा आएको थिएँ नि त। त्यस्तो माइन्ड मेकअप ल्याएर आयो भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या। त्यही भएर पहिला नै नेपालबाट नै जाने हो, गोरुले जस्तै काम गर्ने हो, अनि पैसा ल्याएर आएर नेपालमा आएर रमाइलो गर्ने हो भन्ने सोचमा चाहिँ कोरियन भाषा पढ्यो भने त्यो मान्छेले यहाँ आएर काम गर्न सक्छ। नत्र भने ए विदेश जाने रल्लिने घुम्ने हो भन्ने सोचेर कोरियन भाषा पढ्यो भनेपछि त्यो मान्छेले यहाँ आएर काम गर्न सक्दैन। बाई बाई, फेसबुकमा फलो गर्नु ल।